नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। यो टोक्ला चियाको प्रस्तुति हो र आज म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा सहप्रस्तुता अशेष। तिमीलाई पनि गुड मर्निङ भन्दै दर्शकलाई once again welcome to our show भन्न चाहेँ। र हिजो टिका बडा दसैँको रमझम हल्ला खल्ला पछि आज अलिकति शान्त वातावरणमा यो दिन सुरु भएको छ। अशेष, तिमी आज शान्त छौ कि के छ तिम्रो हालखबर के छ?
म शान्त छु किनभने मेरो पेट शान्त छैन कि। मैले हिजो बिहान पनि भनेको थिएँ, दर्शकहरू सबैजनालाई welcome, good morning र फेरि पनि दसैँको शुभकामना। हिजो विजयादशमी रमाइलो गर्नुभयो होला। र मेरो चाहिँ के छ भने त्यही हो, खानेकुरा एकदम धेरै ठाउँमा गइन्छ, धेरै कुरा खाइन्छ, अनि त्यही भएर आजको दिन चाहिँ जहिले पनि मलाई अलिकति हुन्छ नि पेटको गडबड त भएको छैन, तर त्यो हुन्छ नि अब आज चाहिँ अलिकति let's give it a rest भन्ने किसिमको चाहिँ हुन्छ।
पेटको गडबड भएको छ नि अब अलिक 20-25 मिनट झान्नु पर्ला।
भएको छैन, गडबड चाहिँ छैन, गडबड चाहिँ छैन, छैन, don't worry, म छोड्दा छोड्दै दौडेर जाँदिनँ।
अनि के छ आज? अनि सूर्योदय सूर्यास्त के छ आजलाई?
सूर्योदय सूर्यास्त आज चाहिँ सूर्योदय चाहिँ 6 बजे भयो र समीर भने 6 बज्न थालिसक्यो र सूर्यास्त चाहिँ आज 5 बजेर 41 मिनटमा हुँदैछ।
6 बजे भइसक्यो। ए ओके।
भनेपछि बिस्तारै बिहान चाहिँ टाइम हाम्रो बढ्दै बढ्दैछ, हामी कति ट्र्याक गर्दै आएको छौँ, अब 6 बज्यो। अनि सुन न, मैले हिजो एकदम खुला च्यालेन्जमा पानी पर्दैन भने होइन, तर तै पनि काठमाडौँमा फेरि ठाउँ ठाउँमा पानी पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो,
तर दुवै कुरा सही छ, ठुलो सिस्टम त अहिले छैन, यो लोकल यो हाम्रो लोकल क्राउडहरूको।
एकदमै खण्डवृष्टि। खास हिजो के भयो भन्दाखेरि, खास भन्ने मध्य भाग पनि भन्दैन, काठमाडौँ माथि मात्र हिजो के भयो थाहा छ? इन्द्रजीलाई के रिस उठ्यो कुनै, अब देवीले व्रत ध्यान दियो भनेर इन्द्र भगवान्लाई अलिकति मन परेको छैन जस्तो लाग्यो मलाई हिजो। खाली देवी भन्छन्, खाली देवी भन्छ हामी पनि के कम भनेर इन्द्रले आफ्नो प्रस्तुति आफ्नो उपस्थिति जनाएको जस्तो लाग्यो मलाई हिजो चाहिँ नि। खालि काठमाडौँ माथि मात्रै केही समय दिउँसो एकचोटि बेलुका एकचोटि पानी पारिदिनु भयो, सकियो। यो खण्डवृष्टि थियो, खासै कुनै ठुलो सिस्टम छैन। अहिले मनसुन अब विथड्रलमा छ, भएको थियो मनसुन विथड्रलमा छ। अब पश्चिमी हावाले अब कन्ट्रोल लिइसक्यो। तपाईँले कसैले चङ्गा उडाउनु भयो भने थाहा पाउनुहुन्छ कि हिजो अस्ति हावा पश्चिमबाट पूर्व लागिरहेछ, त्यसले गर्दा चङ्गा चाहिँ नि हामी पूर्वतिर उडाइरहेको हुन्छौँ र लास्ट बेलुका बेलुका चाहिँ नि दक्षिणबाट उत्तरतिर हावा लाग्छ। त्यो भनेको मनसुनको फुल अन विथड्रल हो, न त चङ्गाको अर्को उसमा जान्थ्यो दिशामा। त्यो हिसाबले चाहिँ नि जाने बेलामा अलिअलि बर्खा यता कहिले खण्डवृष्टि हुनु स्वाभाविकै हो, आउँदा दिनहरूमा नि हुनसक्छ, तर अब बर्खाको चाहिँ नि समय सिद्धियो, झरी छैन। काठमाडौँ लगायत देशभरि त्यही नै छ अब मौसम। र बिहान चिसो बढाएको छ, 19.6 डिग्री दर्शकहरू। अशेष बिहान आज यसो म साइकल चलाएर आउँदाखेरि चिसो फिल भएको थियो, एकदम चिसो बढाएको छ।
होइन, चिसो त 2-3 दिनदेखि चिसो हुन थालिसकेको छ, त्यो सबैजनाले फिल गर्नुभयो होला काठमाडौँमा बसेको भएर। सायद अलिकति मान्छे घटायो भएर त्यो टेम्परेचर पनि कम भयो कि, त्यो पनि हुनसक्छ एउटा जेनरली भनौँ न सोच।
के थाहा।
अनि समीर, अर्को कुरा, अब दसैँको त हामी भनौँ न मुख्य दिनमै छौँ आज पनि एकादशी, तर आज अर्को के हो, अर्को what day is today भन्नु त मलाई।
पापाकुंश एकादशी व्रत, फेरि भन्छु है, अहिले एक्सप्रेसन आएन, पापाकुंश एकादशी व्रत, त्यो भनेको व्रत बस्नु भनेको आज एकदम हिजो अस्ति जे जे गर्नुभयो अब आज नगर्नु होला, आज एकदम अब बेसिकली सात्विक भोजन खाएर बस्नु होला भनेको हो। तर अझ म एउटा कुरा भनिदियो, यसलाई केही केही मान्छेहरूले अब सबैले भन्नुहुन्छ भन्नु थाहा छैन, गिद्धे एकादशी पनि भन्छन् है। यानि कि आज एकादशी भए तापनि मासु खान्छन्, धेरैजनाले मासु आफ्नो खाने दसैँको त्यो खाने एउटा चलन चाहिँ कन्टिन्यू नै गर्छन् आज। त्यसले गर्दा चाहिँ नि यस दिन चाहिँ त्यो सोधिहालेँ, मैले भनिहालेँ। र आज चाहिँ नि अभियसली पोस्टल दिवस पनि हो, आज हुलाक दिवस, आज हुलाक दिवस पनि हो।
के दिवस? ए
र हुलाक दिवस पनि अब त्यसबारेमा अहिले एकैछिन छलफल गर्नु छँदैछ। हामी के एकचोटि इभिनिङको प्रोग्राम हेरिहालौँ न बरु, त्यसपछि हेर्नु होला।
ठिक छ, ठिक छ।
सो यी तपाईँ आज कार्यक्रम अब कान्तिपुरमा हरेक प्रोग्राम रमाइलो छ, हामी त्यहाँ भन्नु नै पर्दैन। हाम्रो जो जो दर्शकहरू हामीले हेर्नुहुन्छ नि अशेष, उहाँहरूलाई हामीले यो राम्रो ऊ राम्रो भन्नै पर्दैन, उहाँ आफै सुसूचित हुनुहुन्छ, उहाँले तपाईँहरूले आफ्नो तरिकाले हेरिहाल्नुहुन्छ। सबै प्रोग्राम हेर्नु होला हाम्रो कार्यक्रमहरू कान्तिपुरमा। बिहान 8 बजी चाहिँ टेलिभिजन अन गर्न नबिर्सिनु होला र तपाईँले अन गरिरहनु भएको छ भने तपाईँले एकदम ठिक काम गरिरहनु भएको छ, यहीँ रहिरहनु होला। त्यति भन्दा भन्दा अशेष सुन न, आज इन्ट्रेस्टिङ कुराहरू छन् होइन।
एउटा एक्चुअली ऊ छ नि हाम्रो के अरे आज हुलाक दिवस भनेर मैले भनेँ नि भर्खर, त्यसमा तिमीले के भन्नु छ? के मैले भन्दिनँ, मलाई अलिकति सिक्न मन लाग्यो कि तिमीबाट।
छ मैले होइन, हामीले अस्तिदेखि नै सोचिरहेको हो होइन। मलाई चाहिँ अस्ति हुलाक दिवस भनेर हामीले यसो छलफल गरेपछि नि मलाई मनमा चाहिँ एउटा प्रश्न उब्जिएको थियो कि त्यो प्रश्न के उब्जियो भने अहिले हुलाक हाम्रो गोस्वारा हुलाकमा चाहिँ के काम भइरह होला त, अहिले कस्तो भइरह होला भन्ने एउटा मलाई मनमा चासो थियो र हामीले कुरा पनि गरेका थियौँ कि अहिले त अब ठ्याक्क दसैँको बिचमा पर्यो, तर दसैँपछि चाहिँ हामी कोही यसै सम्बन्धितलाई मान्छेलाई ल्याएर हामी यसको बारेमा छलफल पनि गरौँला। तर समग्रमा भन्नुपर्दाखेरि एकताका नभई नहुने र हाम्रो एउटा भनौँ न सञ्चारको मुख्य माध्यम चाहिँ चिठी पत्रहरू हुन्थे। विभिन्न ठाउँबाट सरकारी पर्सनल खबर एकअर्कालाई आदान प्रदान गर्ने होइन, पोस्ट आयो कि आएन, चिठी आयो कि आएन, चिठी पठाउने होइन, टिकट होइन। र म अस्ति एउटा पर्सनल एक्सपिरियन्स सुनाउँछु। मलाई मेरो छोरीले एउटा केही कामको लागि एउटा टिकट मलाई ल्याइदेऊ न भनेर भनेको थियो। म टिकट खोज्नलाई लोकल्ली धेरै ठाउँमा गएँ अनि मैले लोकल्ली चाहिँ आजकल स्टेसनरीहरूमा पनि टिकट राख्न छोडिसक्नु भएको रहेछ कि जुन स्ट्याम्प छ नि हाम्रो स्ट्याम्प टिकट, त्यो त्यही भएर मलाई चाहिँ त्यति बेला नै के लाग्थ्यो भने ओहो हामी एउटा यत्रो ठुलो सिस्टमलाई चाहिँ हामीले कति चाँडै चाहिँ छोडिसकेका रहेछौँ भन्ने कुरा मलाई आफै पनि एउटा नोस्टाल्जिया पनि भयो।
स्ट्याम्पहरू, राइट। होइन, प्रविधि कति छिटो गइरहेछ भन्ने कुरा त्यसबाट आउँछ। त्यो आफैमा नराम्रो चाहिँ होइन, अभियसली प्रविधिले गर्दा हामीलाई झन् चुस्त दुरुस्त भएको छ। हामी कम्युनिकेसनमा हामी एकसँग अर्कोसँग कन्ट्याक्ट गऱ्यौँ। अहिले देश विदेशमा अब चिठीलाई कुर्नु पर्दैन, अब इमेलबाट भाइबर यो दुनियाँबाट तत्काल तुरुन्तै हामी कम्युनिकेसन गर्न सक्छौँ।
वाट्सएप, भाइबर,
अब विशेष गरी दसैँमा स्काइपबाट भाइबरबाट टिका लाउने चलन पनि आइसकेको छ। भन्नुको मतलब त्यो आफैमा नराम्रो त होइन, तर हो अस्ति भने जस्तो नस्टाल्जिक हुन्छ। एउटा जोडिदिइहाल्यो अस्ति तथ्य कुरा गर्दा चाहिँ आजभन्दा झन्डै 225 वर्ष अगाडि सन् 1874मा जापानमा अन्तर्राष्ट्रिय हुलाक सङ्गठन गठन भएको रहेछ र आधिकारिक रूपमा विश्व हुलाक दिवस चाहिँ नि सन् 1969 यानि कि 1969देखि आजको दिनमा अक्टोबर 9मा सुरु भएको रहेछ। त्यहाँदेखि अब त्यो बेला 1969मा हुलाकको महत्त्व बढी हुन्थ्यो भने अब बिस्तारै बिस्तारै हुलाकको काम चाहिँ अब धेरै कम भएर आजकल अशेष हुलाक भनेको अधिकांश हिसाबले चाहिँ त्यो पार्सलहरू पुर्याउने यताति पुर्याउने मात्र चलाउँछ भने सामानहरूको लागि मात्र हो भने चिठी पत्रको लागि चाहिँ नि अचेल धेरै जसो गइसकेको छ।
सामानहरू मात्रै। र आजकल त्यो अहिले हामीले फोटोमा पनि हेरिरहेको थियौँ, त्यो रातो पत्र मन्जुसा भनेर जुन यहाँ पत्र हाल्नुहोस् भन्ने त्यो रातो लेटर बक्सहरू त्यो चाहिँ आजकल पहिले जस्तो देखिँदैन पनि।
हो हो हो
पहिले पहिले त ठाउँ ठाउँमा थियो, हामीले खोज्थ्यौँ पनि ए त्यहाँनिर छ चिठी हाल्नलाई भनेर।
हो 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 हो।
तिमीलाई याद छ, तिमीले आफ्नो पर्सनली तिमीले last when was the last time you got a letter, अथवा तिमीले पठायो अथवा पाएको चिठी पाएको कहिले?
फेरि यस्तो छ, अब कहिले कहिले अफिसियल जस्तो मेरो विश्वविद्यालयबाट, म पहिले विदेशमा पढेको विश्वविद्यालयबाट पत्रहरू त अहिले पनि आउँछन्, तर कसरी आउँछ भन्दाखेरि अब अहिले चाहिँ त्यो व्यक्तिगत हाम्रो साथीभाइबाट परिवारबाट आउने होइन कि यो अफिसियल आधिकारिक पत्रहरू चाहिँ अहिले पनि आउँछन्। त्यो चाहिँ अब जिपिओ बक्समा आउँछ, जिपिओ बक्समा आएर चाहिँ नि जेनरल पोस्ट अफिसको बक्समा आएर चाहिँ नि घरसम्म मान्छेले ल्याइदिनुहुन्छ कहिले कहिले साथी हाम्रो परिवार कोही गएर। तर तिमीले भनेको प्रश्नको उत्तर म यसै मिलाएर भन्छु, साथीभाइ परिवारजनबाट पोस्ट कार्ड चिठी त्यस्तो त अब खै I don't remember last time आएको भनेको खै 10 वर्ष जति भयो कि 10-12 वर्ष जति भयो कि। अझै त्यो चाहिँ आउने चलन गएछ, बरु अझै इमेलबाट आउँछ, इमेलबाट अझ झन् सजिलो वाट्सएप र भाइबरबाट सबै थोक आउँछ, फोटोदेखि लिएर सबै थोक आउँछ,
त्यही त, बिस्तारै इमेलबाट पनि हामी इमेल पनि आजकल मान्छेले चाहिँ चलाउन कति कम भइसकेको छ, किनभने जस्तै अलिक अफिसियल कामको लागि बढी इमेल युज हुन थालेको छ, पर्सनलको लागि त अहिले जुन वाट्सएप, भाइबर अथवा अरू जुन यो च्याट प्लेटफर्म्सहरू छ हामी त्यसमा युज गर्छौँ।
भइसकेको छ।
र तर तैपनि अहिले के भइरहेछ त, किनभने अहिले पनि हाम्रो राज्यको संयन्त्रले हुलाक भन्ने कुरा गोसरा हुलाक छ, हुलाकमा पनि अरू कुराहरू पनि भइरहेछ, त्यसको लागि पनि एकचोटि के छ रहेछ भनेर बुझ्नु पर्ला समीर है।
पर्ला। र मलाई यसमा कुरा गर्दा एउटा कुरा जोड्न मलाई, हामीहरूमध्ये अब कतिजनालाई सम्झना छ होइन, पहिले पहिले हाम्रो बुवा हजुरबा हजुरआमा आमाले फोन गर्दाखेरि अब कति विदेश फोन गर्नु पर्ने ट्रङ्क कल भन्ने चलन थियो कि एउटा नम्बरमा डायल गरिन्थ्यो अनि पर्खेर बसिन्थ्यो, अपरेटरले नम्बर थियो त्यहाँ गएर चाहिँ मलाई यो नम्बर गरिदिनु भनेर चाहिँ बस्यो दियो, अनि आफू चुप्प लाएर बस्यो, अनि उहाँले मिलाएपछि फोन घरमा फिर्ता आउँथ्यो अनि कुराकानी हुन्थ्यो। कस्तो त्यो बेलाको त्यो समय नि अब फोन लगाउन नै पर्खिनु पर्थ्यो, त्यो कतिको सम्झना छ, त्यस्तो त्यस्तो जमाना थियो।
त्यही त।
अब हेर्न न, अब त्यो भनेको त्यो जमानाबाट आइरहेको छ क्या हामीहरू। अब यो हुन त पोस्टल दिवस त जोडिएन, तर पनि त्यो जमानाबाट आउँदाखेरि चाहिँ अब भनौँ न, फोनमा त त्यस्तो लाग्थ्यो भने चिठी त कति गर्थ्यो, कति जान्थ्यो, कति जान्थ्यो, पोस्ट कार्ड पठाइन्थ्यो। म बाहिर अमेरिकामा पढ्दाखेरि बुवा उहाँलाई म चिठी पठाउँथेँ, पोस्ट कार्ड पठाउँथेँ, उहाँले मलाई चिठी पठाउनुहुन्थ्यो, पोस्ट कार्ड पठाउनुहुन्थ्यो।
त्यही त।
अब त जमाना कहाँबाट कहाँ भइसक्यो।
अब समीर, हाम्रो छोटो ब्रेक लिइहालौँ।
राइट राइट,
ब्रेकपछि हामी अरू पनि दसैँ सम्बन्धी नै अरू रमाइलो समीर र मेरो गफहरू हुन्छ। एउटा छोटो ब्रेक लिँदैछु, ब्रेकपछि हामी फेरि आउँछौँ।
यो छोटो ब्रेकपछि यहाँलाई स्वागत छ। हामी कुरा गर्दथ्यौँ, विभिन्न कुरा गर्दथ्यौँ, तर एउटा कुराले मलाई एकदमै अहिले मनमा चाहिँ चिसिक्क परिरहेको छ कि त्यो के भन्दाखेरि नि, अहिले ललितपुरको विभिन्न ठाउँमा फोहोरको डुङ्ग्रोको डुङ्ग्रो लागिरहेछ। यताबाट उठाउँछन् अर्कोतिर फोहोर, यताबाट उठाउँछन् अर्कोतिर फोहोर। अब म पाटनमा बस्छु, मलाई त लाज लाग्छ कहिले कहिले अब आफू पाटने भनेर, किन भन्दाखेरि कहिले यता कहिले उता यो फोहोर प्लास्टिक ब्यागमा राखेर अथवा कुनै तरिकाले त्यो फोहोर कहाँ कहाँ छोड्न भ्याएका मान्छेहरूले व्यवस्थित गर्न नसकेका किन हो? झन् बिदामा मान्छेहरूले पिकअप गर्ने ठाउँहरू छैन भने थाहा पाउँदा थाहा पाउँदा पनि किन तपाईँ जाँदै फोहोर फाल्नुहुन्छ? अब फेरि कस्तो बाटो छन् भने सट्ट मोटरसाइकल आयो वात्त फालिदियो अनि हिँड्यो, अथवा राति अन्धारोमा फालिदियो। र गएर यसो नजिकबाट हेऱ्यो भने त्यो फोहोरको डुङ्गुरमा हेऱ्यो भने गनाएको बेला हेर्नुभयो भने पनि एउटा कुरा के याद गर्नुहुन्छ भने तरकारी फलफुल पनि फाल्दा हुन्छ, जब कि त्यो फाल्नु जरुरी छ। त्यो त एक किसिमले आफूले व्यवस्थापन गर्नुपर्ने हो नि त। व्यवस्थापन गर्न नसकेर जे पाए त्यो फाल्न पनि त भएन नि, होइन? यो त आफ्नो जिम्मेवारी हो नि। कस्तो
होइन, तिमीले सही कुरा भन्यौ समीर, तर कस्तो छ भने जिम्मेवारी छ, कति मान्छेलाई थाहा भएर पनि आफैले त्यो कम्पोस्ट बनाउने अथवा अर्ग्यानिक वेस्टलाई चाहिँ आफै म्यानेज गर्ने मान्छेको सोच भएर पनि साधन छैन, एउटा कुरा। र अर्को कुरा, अब बिस्तारै हामीले कुरा गर्दै जाँदाखेरि काठमाडौँको उपत्यकामा झन्डै हामीले 19 लाख मान्छे काठमाडौँ छोडेर गए भनेर भन्यौँ, 9 लाख 9.5 लाख मान्छे आए भनेर भन्यौँ। भन्दाखेरि काठमाडौँको यसो जनसङ्ख्याकै पनि अन्दाज गर्दाखेरि हामी कति मान्छे यहाँ बस्छौँ त, त्यो अनुसारको फोहोर पनि जेनेरेट हुन्छ। तर फोहोर जेनेरेट भए अनुसार कस्तो छ भने यो फोहोरको समस्या तिमीले याद गऱ्यौँ भने हामीले यही चिठी पत्र पठाउने बेलादेखिको यो फोहोरको समस्या आइरहेछ। किनभने हामीले अहिलेसम्म पनि काठमाडौँ भ्यालीले काठमाडौँमा जुन बसाइ छ मान्छेको त्यो अनुसारको फोहोर मैला व्यवस्थापन हामीले गर्न सकेका छैनौँ, होइन? तिमी टेकु दोभान जाऊ या विभिन्न ठाउँमा जाऊ, फोहोरको डुङ्गुर फोहोर गनाइरहेछ। फोहोर व्यवस्थापन गर्ने ठाउँ भन्ने सानो त्यही नै अगाडि फोहोर हुन्छ र त्यही नै गनाइरहेको हुन्छ। र चाडबाडको बेलामा त सायद मान्छे कम भएर होला, मान्छे त्यति बेला बिदामा भएर होला, हरेक तिमीले भने जस्तै टोलमा चोक चोकमै चाहिँ फोहोर फालेको हुन्छ। जस्तो मेरै घरमा पनि हप्ताको 2 दिन फोहोर लिन, 3 दिन फोहोर लिन आउँछ। त्यो फोहोर लिन आउने बाहेक अब अहिले फोहोर थुपारेर राखिरहेछ। फोहोर त जेनेरेट भइरहेछ हामीले फेरि, होइन? किन हामी सामान किनिरहेछौँ, हामी सामानसँग प्लास्टिक आउँछ, कागज आउँछ, त्यो सँगसँगै हामीले खाएको फोहोर आउँछ। सबैजनाले अर्ग्यानिक वेस्टहरू बनाएको छैन, होइन? कम्पोस्ट बनाएको छैन भन्दाखेरि त त्यो त फाल्नै पऱ्यो फोहोर। र त्यसमाथि पनि यति धेरै तिमी घरै पछि रेस्टुरेन्टहरू छ, त्यहाँ झन् धेरै फोहोर हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्थापन हामी सबैजनाले केही न केही आफैले एउटा इनिसिएटिभ नलिएसम्म चाहिँ यो फोहोरको कम हुने चाहिँ छैन।
होइन, एकदम होइन। अब तथ्याङ्क हेर्ने हो भने 80% फोहोरमा हामीले फाल्ने गार्बेज 80% त रियुजेबल फोहोर छ, यानि कि डिस्पोजेबल, सड्ने गल्ने टाइपका फोहोरहरू छन्, तरकारी फलफुल इत्यादि। त्यो त हामी समायोजन गर्न सक्छौँ नि, त्यो पनि फाल्नु पर्दैन भने कि मैले हो। आफ्नो घरमा छैन भने छरछिमेकीसँग कुरा गरेँ, कम्युनिटीमा, एउटा कम्युनिटीमा समाजमा बसेपछि समाजसँगै मिलेर छरछिमेकमै यो कुरा गरेर एउटा ठाउँ ल्याउँ जहाँ चाहिँ हामीले त्यसलाई सडे गरेको तरकारी राख्ने, फलफुल राख्ने र त्यसलाई मल बनाउने र मल बेचौँ कि बेच्न सकिन्छ या कसैलाई दिउँ कि, यो तरिकाहरू छन् कि। अथवा आफ्नो छतमाथि पनि गर्न सकिन्छ व्यवस्थापन, छतमाथि पनि व्यवस्थापन गर्न सकिन्छ। सबै कुरा फाल्नुपर्छ भन्ने छैन र 20% मात्रै फोहोर चाहिँ जुन चाहिँ नसड्ने नगल्ने किसिमका छन् अशोक, त्यसलाई समायोजन गर्न त्यति गाह्रो चाहिँ छैन। तर मुख्य कुरा चाहिँ के भने हो, अब चाडपर्वमा अब फोहोर लिने मान्छेहरू पनि हुँदैन, उहाँहरू पनि बिदामा गएको हुनुहुन्छ। त्यस्तो बेला अलिकति जिम्मेवारी आफूले लिनुपर्ने हुन्छ। बरु 2 दिन एक दिन एक्स्ट्रा राखौँ न, राम्रोसँग छोपेर एक दिन राखिदियो, 2 दिन राखिदियो, त्यो हिसाबले एउटा प्लान गरौँ भन्ने चाहिँ मेरो सोच हो क्या। गाह्रो छ तर नसक्ने होइन।
होइन, तिमीले भनेको कुरामा म कम्प्लिटली यसलाई म यो अग्री गर्छु, तर तिमीले भने कुरा सजिलो किन छैन भने मान्छेले हामी भन्न त भन्छौँ तपाईँले यो फोहोरलाई छुट्याउनुहोस्। पहिले कुरा त समस्या वेस्ट सेग्रिगेसनमा पनि छ। हामी त्यसलाई म्यानेज गर्नुभन्दा पहिले सेग्रिगेट गर्नु पर्यो। यो खानेकुराको फोहोर हो, यो मेरो प्लास्टिकहरू हो, यो कागजहरू हो, यसमा सिसा फलामहरू यो हो भनेर जुन सिम्पल सेग्रिगेसन छ त्यही सेग्रिगेसन नै घरबाट चाहिँ हुँदैन। किनभने मान्छेलाई के सजिलो छ भने सबै कुरा एउटा प्लास्टिकमा पोको पारेर फालिदियो, फुत्त फालिदिएपछि सिद्धियो। अब अझ जिम्मेवारीको लेभल पनि कस्तो छ भने सही मान्छेले त्यो फोहोर लगेर फोहोरको जस्तो त्यहाँबाट फोहोर लिएर जाने ठाउँसम्ममा राख्छन् होला अथवा आफ्नै घरमा पनि राख्छन् होला, तर तिमीले अघि भने जस्तै गरी जो मान्छेलाई फोहोरको वास्ता हुँदैन उसले बाटोमा फालिदिन्छ कि चोक चोकमा तिमीले जाने हो भने बाटो बाटोमा त्यही भने त्यसले गर्दाखेरि जब मान्छेमा त्यो फोहोरलाई सही ठाउँमा फाल्नेसम्म पनि सेन्स छैन भने तिमीले घरमा फोहोरलाई चाहिँ म्यानेज गरोस् भन्ने किसिमको चाहिँ हुनै सक्दैन।
देखिन्छ देखिन्छ,
त्यही भएर मेरो भनाइ चाहिँ के भने तिम्रो आइडिया एकदम राम्रो आइडिया हो, तर राज्यले नै पुस गर्नुपर्छ।
जरुर
त्यो सजिलो बनाइदियो भने मात्रै मान्छेले चाहिँ किन ए अब सजिलैसँग छ, मलाई धेरै एफर्ट लाग्दैन भनेर चाहिँ वेस्टलाई म्यानेज गर्न सकिन्छ।
I agree with you, म तिम्रो सहमत छु। र एउटा कुरा भनिदिइहाल्छु दर्शकहरूलाई कि फोहोर मैला व्यवस्थापन ऐन भन्ने कुरा छ यो देशमा। फेरि हामी काठमाडौँ मात्र कुरा होइन, देशभरिलाई लागु हुन्छ है। हामी यो उदाहरण मात्रै किन हाम्रो छरछिमेक काठमाडौँमा भएको हुनाले हामी त्यो हिसाबले कुरा गरेका छौँ, तर यो फोहोर फाल्ने त देशभरि नै व्यापक छ यो बानी, नराम्रो बानी। र फोहोर मैला व्यवस्थापन ऐन 2068मा चाहिँ लेखिएकै छ कि जथाभावी फोहोर फाल्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना र 3 महिनासम्म कैद छ। भनेपछि व्यवस्थापन तपाईँ गर्नुहोस्, नत्र राज्यले तपाईँमाथि कारवाही गर्न चाहिँ सक्छ है। त्यो चाहिँ उसलाई मुड चल्नुपर्छ त्यति मात्र हो, तर मुड भयो भने तपाईँलाई उसले कैद गर्न सक्छ। 1 महिना कैद भनेको जोक होइन, होइन सरी 3 महिना कैद, 1 लाख रुपियाँ र 3 महिना कैद, 3 महिना जेल जान चाहनुहुन्न भने अलिकति विचार चाहिँ गर्नु होला। त्यति भन्दै अब जाने बेला हुनु न लाग्छ, एउटा टपिक लिइहाल्नु आशिष, यो गन्तव्यहरू कुरा छ। अहिले हाम्रो देशमा हाम्रो नागरिकहरू पनि एकदम देश विदेश घुम्ने हुनुभएको छ दसैँमा, विशेष गरी दसैँमा देशबाट कति 3-4 लाख 2 लाख जति चाहिँ नि यो दसैँ मात्र घुम्न जानु पऱ्यो भन्ने खबर आइरहेको छ नेपालभरिका नागरिकहरू।
नेपाल बाहिर।
विदेशभन्दा जानुभन्दा, नेपाल छोड्नुभन्दा नेपालभित्र पनि घुम्ने गन्तव्यहरू थुप्रै छ। के कसो आशिष?
होइन, सही हो समीर, तर यस्तो छ, हामीले यो कुरा अस्ति भर्खर समाचारमा पनि आएको हो कि नेपालमा के गन्तव्य नभए हो त भनेर भन्ने कुरामा। तर अहिले के छ भने मान्छेलाई सजिलो पनि छ नेपाल बाहिर जान पनि, जस्तो थाइल्यान्ड अथवा सिङ्गापुर, मलेसिया यी डेस्टिनेसनहरू कस्तो छ भने यिनीहरूले पनि एकदमै सस्तो प्याकेजहरू अफर गरेका छन्। सो मान्छेलाई सजिलैसँग सिङ्गापुर, थाइल्यान्ड जानलाई आजकल धेरै पैसा खर्च गर्नु पर्दैन पहिले जस्तो, एउटा कुरा। र त्यो भन्दैमा नेपालभित्रै पनि विभिन्न ठाउँहरू जस्तो हाम्रा रेगुलर मेन स्टे टुरिज्म डेस्टिनेसन जुन चाहिँ अब चितवन, पोखरा, सौरा होइन, बन्दीपुर, यी ठाउँहरू होइन, यिनीहरू मेन स्टेका भए।
इलाम, ताप्लेजुङ,
त्यसबाहेक अरूहरू पनि जस्तो अब डोल्पोको अस्ति आइरहेको थियो होइन, त्यसपछि मुस्ताङ भयो, यतातिर पनि मान्छेहरूको जाने चासो चाहिँ बढेको छ।
हो हो हो, मुस्ताङ,
तर तैपनि आन्तरिक पर्यटनलाई पनि अलिकति केही इन्सेन्टिभहरू दिएर यसरी गर्नुहोस्, यो गर्नुहोस् भनेर अलिकति सस्टेनेबल बनाउन सक्यो भने चाहिँ नेपाल बाहिर जाने मान्छेहरू चाहिँ नेपालभित्रै जाने भन्ने अझ यसमा चाहिँ भनौँ न अझ मान्छेहरू यसमा नेपालभित्रकै डेस्टिनेसनमा जान चाहिँ चाहन्छन् होला सायद।
एकदम। र हाम्रो देशमा यति धेरै विविधता छ कि भौगोलिक हिसाबले कि कति रमाइलो रमाइलो ठाउँ छ, अस्ट्रेलिया भनिहाल्यो। त्यसले गर्दाखेरि विदेश जानु त छँदैछ, तर कहिलेकाहीँ चाहिँ नि तपाईँहरू विदेश जाँदा थाक्नुभयो भने नेपालका विभिन्न ठाउँहरू हेर्नु होला। हामी खालि पोखरा चितवन मात्र भन्छौँ कि तर अरू ठाउँहरू पनि छन् यो देशमा भन्नु हाम्रो भन्नुको भनाइ थियो। एउटा कुरा मैले भन्न चाहेँ यो हाम्रो दसैँमा केही एनआरएन साथीहरूसँग मेरो भेट्ने मौका पाएको थिएँ, परिवारका केही सदस्यहरू अक्सर एनआरएन भएर आउनु भएको छ। अब दसैँमा त आउँछन् नि, दसैँमा आउनुहुन्छ र उहाँहरूसँग कुरा गर्दा एउटा मैले एकदम अनौठो कुरा सुन्न पाएँ। त्यो के भन्दाखेरि उहाँले विदेशी पासपोर्ट बोक्नु भएको छ भने होइन, एनआरएन भएपछि मतलब विदेशमा बस्ने तर नेपाली, यहाँ आएर उहाँले टिकट किन्नु भयो भने, हवाई टिकट किन्नु भयो भने उहाँले झन्डै नेपालीभन्दा 3 गुणा बढी टिकट पैसा पर्दो रहेछ, 3 गुणासम्म बढी पर्दो रहेछ टिकट, हवाई टिकट किन्नु पऱ्यो। अनि उहाँहरू के गर्नु भन्नुहुन्छ भने अब मलाई कहीँ जानु पऱ्यो भने त्यो 3 गुणा टिकट तिर्नुभन्दा त म अरू ठाउँमा गएर घुम्छु नि, नेपालमा मलाई घुम्न मन छ।
आन्तरिक टिकट,
आन्तरिकको कुरा, आन्तरिक उडानमा 3 गुणा छ, नेपालीलाई भन्दा 3 गुणा बढी टिकट उहाँले पर्दो रहेछ कि।
डोमेस्टिक फ्लाइटको
त्योभन्दा उहाँले भन्नुहुन्छ मलाई त्योभन्दा बरु म थाइल्यान्ड जान्छु, मलेसिया पनि जान्छु, त्यही प्राइसमा त म झन् इन्डिया घुम्न सक्छु म, किन म नेपालभित्र घुमौँ, मलाई घुम्न मन छ तर मलाई अब गाडीबाट नजाने ठाउँहरू पनि त छन् नि भनेर यस्तो कुरा निक्ल्यो कि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कुरा।
त्यही त, होइन होइन, तिमीले राम्रो कुरा उठायो, किनभने हामीले नेपाल बाहिरबाट विदेशी पर्यटनलाई मात्रै भित्राउन खोज्दाखेरि पनि नेपाल बाहिर बस्ने नेपालीहरू पनि यति धेरै छन्, उहाँहरूलाई पनि एउटा राम्रो ल एनआरएनको लागि स्पेसल प्याकेज अथवा स्पेसल इन्सेन्टिभ यति डिस्काउन्ट भनेर गऱ्यौँ भने उहाँहरूको लागि कति राम्रो हुन्छ।
त्यही त हो हो,
नेपाल आएको बेलामा आफ्नो घरमा टिका लगाइसकेपछि त अर्को 10-15 दिनको लागि 15 दिन जति त हरेकजना यहाँ आउने मान्छेहरू यहाँ नेपालमा बस्नुहुन्छ, उहाँहरूको लागि पनि अरू केही नभए पनि तिनीहरू जस्तै फेरि पोखरा चितवनै पनि हामी जानलाई चाहिँ इन्करेज गर्न सक्छौँ। सम्बन्धित निकायलाई यो पनि हाम्रो तर्फबाट सुझाव जस्तै हो एउटा, होइन? किनभने उहाँहरूलाई इन्करेज गऱ्यौँ भने उहाँहरू आउनुभयो भने फेरि फर्केर जानुहुन्छ अनि नेपालको अझ प्रमोसन पनि हुन्छ।
त्यही त एकदम। अब यी सबै रमाइला कुराहरू थिए, तर के गर्नु, हामी जहिले भन्ने गर्छौँ समय हाम्रो साथी होइन। तपाईँलाई लाग्दो हामीलाई झनै लाग्छ, तर जाने बेला भइसकेको छ आजको लागि। र जाँदा जाँदै एउटा कुरा तपाईँहरूसँग सेयर गरिहालौँ। गुड मर्निङ नेपालको अफिसियल ट्विटर ह्यान्डल पनि छ, @GMNofficial। If I'm म ठ्याक्क मनबाट भन्दाखेरि अफिसियल @officialGMNNepal, GMNEPAL। त्यो चाहिँ तपाईँहरूले हाम्रो ट्विटरबाट तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ, केही छलफलको विषय राख्न सक्नुहुन्छ र हामीले जहिले पनि त्यो सुझावलाई हामी लिने चेष्टा गर्दछौँ। र हाम्रो सायद अहिले देखाउँछ पनि होला स्क्रिनमा एकैछिनपछि, र तपाईँले हेर्ने गर्नुहोला। र त्यसै गरी आजलाई हामी बिदा चाहन्छौँ। अशोकलाई पनि thank you र have a happy rest of Dashain. आज एकादशी आफ्नो तरिकाले मनाउनु होला। हवस् त, नमस्कार, bye bye.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.